एमसीसी र कुलमानसँग जोड्न मिल्दैन। कुलमान एउटा साधारण म्यानेजर हुन्।
सेलिब्रेटी भइसक्नु भएको छ नि त।
कसले भनेको सेलिब्रेटी भने क्या? सेलिब्रेटी भने क्या?
कुलमान घिसिङले एमसीसी बारेमा बोल्दै बोल्नु भएको छैन, होइन?
होइन, उहाँ प्रशासकले बोल्ने कुरा होइन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, उहाँले यो बुदामा मैले बुझेको कुराहरू यो छ भनेर त भन्न सक्नुहुन्छ नि, होइन?
उहाँले के कसरी बुझ्ने?
यो त राष्ट्रिय चासोको विषय बन्यो नि त।
उहाँलाई तपाईँले सोध्न जानुभएको छ?
उहाँले कुनै पनि मिडियामा भन्नुभएको छैन।
तपाईँ सोध्न जानुभएको छ भने हो त सिद्धिहाल्यो।
मैले प्रत्यक्ष रूपमा त उहाँलाई सोध्ने मौका नै पाएको छैन, होइन?
तपाईँले जब सोध्नु भएको छैन उसले किन जवाफ दिन्छ?
अन्य मिडियामा पनि उहाँले भन्नुभएको छैन, होइन?
अन्य मिडियाले सोध्न जानु पऱ्यो नि।
सोध्नु भएको छ अन्य मिडियाले,
के उफ्रेर आएर भन्ने उसले? एउटा अब यो जवाफ दिन के म्यानेजर जस्तो एउटा प्रशासकले यो राष्ट्रिय इस्युमा बोल्नै हुँदैन।
अन्य मिडियामा त्यो पत्रकार म यसमा जवाफ दिन्न भन्नुभएको छ। राष्ट्रिय चासोको विषयमा बोल्दा अझ राम्रो होला, किनकि उहाँलाई त धेरैले मन पराउँछन्, होइन?
चासो होइन, राष्ट्रिय मन पराउँछन् त्यो बेग्लै कुरा हो। अच्छा मतलब इमान्दार छन् त मन पराउँछन्,
हो, त्यस्तो व्यक्तिले यस्ता विषयहरूमा बोलिदिँदाखेरि जनताको भरोसा हुन्छ भन्ने कुरा हो।
बोल्नु हुँदैन। उहाँले त्यो बोल्नै हुँदैन। उहाँको चाहिँ त्यो अधिकार क्षेत्रभित्र पर्दैन। उनी चुपचाप काम गर्ने मान्छे हो। म अदालत जान्छु, मलाई जबरजस्ती निकाल्यो भने भनेको छ होइन। अब आउने सम्भावना धेरै छ। आयो भने देखा जाए हामी पनि मतलब के भनेदेखि सहयोग गरौँला नि सरकारलाई। अब नेपाल जस्तो भ्रष्टाचारी मुलुकमा उनीहरूले राखेको क्लज नराम्रो पनि छैन, ठिकै हो। किन यी भ्रष्ट भएको हुनाले राखेको क्लज हतियारवाला वा कुनै अरू सेना पनि ल्याउन सक्छ, नेपालकै सेना पनि प्रयोग गर्न सक्छ। भनेको हो त के यहाँको मान्छेमा विश्वासयुक्त कार्य भएन। होइन, शेरबहादुर देउवा र केपी ओली राष्ट्रघाती मात्रै होइन, भ्रष्ट हुन्, यिनीहरूलाई त कारवाही गर्नुपर्छ कि। यस्ता खालका मान्छे नि यिनीहरूलाई त म त कुनै हालतले पनि हामीले चाहिँ नि क्षमा दिनु हुँदैन। एमसीसी नेपालमा यही अवस्थामा संसदमा पास नगरिकन आउँदा हुन्छ।
थुप्रै विकास हुन्छ पनि, होइन?
तेरिका के कुरा गरे तपाईँले? यो मुला 56 अरब भने के हो र? एनसिएल भन्ने तपाईँको कर्पोरेसन छैन टेलिफोनवाला, 70 अरब रुपियाँ लिनु छ, लिन सक्नु पर्दैन।
भरत सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? आज हामी विशेष गरी एमसीसीको विषयमा रहेर कुराकानी गर्छौँ तपाईँसँग, होइन? पछिल्लो समय केही दिन यता एमसीसीको एकदम विरोध चलिरहेछ, होइन? आन्दोलन पनि घोषणा गरिरहेका छन्। खासमा एमसीसी भनेको के रहेछ, मान्छेले के बुझे?
यो एमसीसी भनेको अमेरिकामा 2004मा यो शताब्दीको मतलब यो मिलेनियम यो शताब्दीको च्यालेन्ज भनेको आवश्यकता, एमसीसी भनेको मिलियम च्यालेन्ज कर्पोरेसन हो। त्यो उसले अमेरिकाले चाहिँ नि आफ्नो चाहिँ नि मतलब के भने प्रभाव हुने देशहरूमा अथवा सानो देशहरूमा त्यो चाहिँ नि अथवा गरिब देशहरूमा यो मिलेनियम च्यालेन्ज भन्ने कार्यक्रमहरू त्यो देशको आवश्यकता अनुसार पठाउने भन्ने चाहिँ नि निर्णय भयो। र यो 4देखि चाहिँ सुरु भएको हो। करिब करिब तपाईँको अहिले 15-16 वर्ष भयो होइन। अब हाम्रो पनि एमसीसीसँग हाम्रो नेपालको सम्झौता भएको पनि 75 सालमा हो, अहिले 3 वर्ष भइसक्यो। तर कार्यान्वयन पनि भइरहेको छ। मात्रै के अल्झिया छ भनेदेखि संसदमा पास भएको छैन। कार्यान्वयन पनि भइरहेछ, काम रोकिया छैन र सरकारबाट पैसा खर्च भइरहेको छैन, अमेरिकाबाट पैसा आएको छैन।
भनेपछि यसर्थ यो त पासै भइसकेको मान्दा पनि भयो नि, होइन र?
अब पासै भइसक्यो मान्न पनि अमेरिकाले पैसा दिँदैन पास नभएसम्म है। अमेरिकाले पैसा नदिन्जेल त आफ्नो खल्तीको पैसा गइरहेछ, नेपालको आफ्नै खल्तीको पैसा गइरहेछ। यसैपालि पनि यो बजेटमा 8 अर्ब रुपियाँ यो एमसिसीलाई छुट्याइएको छ। पछि शोधभर्ना गर्ने बा हाम्रो चाहिँ नि 15% पनि हाम्रो चाहिँ नि मतलब के भने खर्च गर्ने हामीसँग त्यहाँ आवश्यकता अनुसार 15% खर्च गर्ने पनि छ त्यहाँ। के 56 लाख करोड अरबको 15% हामीले नै खर्च गर्नुपर्छ, करिब 7-8 अरब हामीले नै खर्च गर्नुपर्छ। अब त्यो 56 अरब चाहिँ नि सहयोग नै आएको हो, वास्तवमा कुनै ऋण तिर्नुपर्ने होइन। तर अमेरिकनले के गर्यो भने यसपालि चाहिँ नि तपाईँको चाहिँ नि यो मिलेनियम च्यालेन्जमा चाहिँ नि अलिकति आफ्नो हात अलि अगाडि बढाएर आफ्नो चाहिँ अन्डरमा सबै कुरो राख्ने र जहाँ पैसा दिएको छ त्यहाँको चाहिँ नि मतलब के भने नीति नियमहरू अलिकति खराब भएको र भ्रष्टाचार बढी भएको देशहरू भएको हुनाले त्यो भ्रष्टाचारको कारणले गर्दा हाम्रो प्रोजेक्ट बिग्रिन्छ कि भन्ने आशंकाका साथ यिनीहरूले अलिक कडा चाहिँ नि मतलब के भने क्लजहरू राखे। र अब नेपाल जस्तो भ्रष्टाचारी मुलुकमा उनीहरूले राखेको क्लज नराम्रो पनि छैन, ठिकै हो, किन यी भ्रष्ट भएको हुनाले राखेको क्लज। तर हामी चाहिँ नि नेपालीलाई चाहिँ नि अब यी पो भ्रष्ट भयो त हामी त भ्रष्ट होइनौँ, नेपाली फेरि सारा भ्रष्ट कतिजना छन् भने 100जना होलान्। त अब 3 करोड नेपालीहरूमा 100जना 200जना भ्रष्ट, त्यो पनि मतलब उनीहरू शासकमा बसेका उनीहरूले भ्रष्ट भएको हो। त तिनका कारणले गर्दा हाम्रो ऐन नियम कानुन सबैजनालाई मिच्ने किसिमको सम्झौता गर्नु चाहिँ नि ठिक होइन।
भनेर हामीले चाहिँ नि विरोध सुरु गरेको। यो सबै बुद्धिजीवीले विरोध सुरु गरेको छ, सबै पत्रकारले विरोध सुरु गरेको छ, सबै क्षेत्रबाट विरोध आएको छ, पार्टीहरूबाट विरोध आएको छ। त 56 अरब जस्तो एउटा रकम फेरि आएको छ, तिर्नु पर्दैन भन्दा भन्दै पनि किन विरोध आयो त भनेर यहाँनिर बडो विचारणीय छ।
हो, यो कुरालाई अलिकति स्पष्ट पारिदिनु न तपाईँ।
त्यही त स्पष्ट मैले अलिक गरेँ नि, सत्तामा बस्ने सबै भ्रष्ट छन्। यदि यस्तो कडा चाहिँ क्लज ल्याएन भने त्यो 56 अरब यिनीहरूले सबै आधा खल्तीमा हाल्छन् है, अनि उनीहरूको आफ्नो खास काम देखिँदैन। त त्यसैले के छ भने यो चाहिँ नि मतलब के भने प्रोजेक्टलाई उनीहरूले निश्चित राम्रो किसिमबाट कार्यान्वयन होस् भन्नको लागि क्लज लेखे, सम्झौतामा अलि बढी कडा क्लज लेखे, जस्तो यो क्लजसँग स्थानीय चाहिँ नि मतलब के अरे ऐन बाजेको छ भने स्थानीय ऐन चाहिँ काटिन्छ, यो क्लज चाहिँ नि मतलब के भने
अमेरिकी सेना नै नेपालमा आएर बस्छ भन्ने पनि छ नि, त्यो त अहिले विरोध गर्नेहरूले त्यसै भनिराख्नु भएको छ।
छैन, त्यस्तो त्यो भनिरहेको छु, त्यस्तो छैन
हो, त्यो भ्रम छरिएको हो कि त्यही छ बुदामा त्यो?
होइन। त्यो चाहिँ नि मतलब के भनेदेखि जस्तो बाई प्रडक्ट भने जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने अप्ठ्यारो पऱ्यो भने, ज्यादै आपद विपद पऱ्यो, यहाँका मान्छे लाठीमुग्री गर्न थाल्यो भने त सुरक्षाका लागि उनीहरूले जुनसुकै सेना पनि ल्याउन सक्छ नि, भनेको मतलब हतियारवाला वा कुनै अरू सेना पनि ल्याउन सक्छ, नेपालकै सेना पनि प्रयोग गर्न सक्छ। भनेको मतलब के यहाँको मान्छेमा विश्वासयुक्त कार्य भएन, मूल कुरा त्यो। अहिलेका भएका जो मतलब के भने लिडरहरू छन्, नेपालका लिडरहरू भनाउँदा मान्छेप्रति अमेरिकाको विश्वास नभएको कारण त्यो कडा चाहिँ नियम ल्याएको हो। तर त्यो कडा नियम चाहिँ हामी नेपालीको लागि चाहिँ पाठ्य भएन। कुरो यस्तो बुझ्नु भएन कुरा
भनेपछि अहिले जुन प्रमुख राजनीतिक दलहरू छन् नि, नेपाली काङ्ग्रेस अनि नेकपा एमाले, माओवादी अलिक खुलिसकेको छैन, केपी ओली र शेरबहादुर देउवाले त यो पारितै गर्नुपर्छ भन्नुभएको छ। यो हिसाबले हेर्दाखेरि केपी ओली र शेरबहादुर देउवा राष्ट्रघाती हुन्।
होइन। शेरबहादुर देउवा र केपी ओली राष्ट्रघाती मात्रै होइन, भ्रष्ट हुन्, यिनीहरूलाई त कारवाही गर्नुपर्छ कि। यस्ता खालका मान्छे नि यिनीहरूलाई त मतलब कुनै हालतले पनि हामीले चाहिँ नि क्षमा दिनु हुँदैन कि यस्तै भ्रष्टहरू मात्रै सधैँ चाहिँ नि रहन्छन् त, रहन्छन् भने नेपाल जान्छ, सिद्धिन्छ, गर्ने के? हामीले बोलेर त हुँदैन, हामी त साधारण मान्छे हौँ, हामीसँग पैसा छैन, हामीसँग ग्रुप छैन, हामीसँग पार्टी छैन, हामीसँग भोट माग्न जाने कुनै किसिमको चाहिँ त्यस्तो किसिमको बाटो छैन, अनि गर्ने के? अनि उनीहरूलाई मान्नु पऱ्यो, उनीहरूसँग पैसा छ, बुद्धि छ, अथवा चाहिँ मतलब खेल खेल्छन्, बाहिरबाट पनि पैसा ल्याउँछन्, पैसा मान्छेले किन्छन्, यहाँ बिक्ने मान्छे धेरै छन्। अब यहीँ भन्नुहोस् न, अहिले त 50,000 मान्छेको चाहिँ मतलब के अरे भेला बोलाउँ भनेर भने तपाईँ म सक्छौँ? सक्दैनौँ नि। तर उनीहरूले तुरुन्तै बोलाउँछन्, जस्तो केपी शर्मा ओलीले बोलाएको बेला नि रौटट सौटट मतलब के जनकपुरदेखि चाहिँ नि मोटरमा हालेर चाहिँ मान्छेको भिड चाहिँ नि ल्याइदिए। तपाईँको धादिङदेखि लिएर के अरे नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे, रामेछापदेखि चाहिँ मान्छे ल्याएर चाहिँ बजारी बजारी बजारन्। अनि के सित्तै आयो ती मान्छेहरू? ती मान्छेलाई त प्रत्येक मान्छेलाई 6,000 रुपियाँ दिएछ, 7,000 रुपियाँ दिएछ, आउने जाने खर्च दिनु पऱ्यो, खाने पनि बस्नु दिनु पऱ्यो, टाउको हिसाबले त पैसा त खर्च भयो, उनीहरूको खर्च गरेर त आएका होइनन् केपी शर्मा ओलीको चाहिँ राज्य बचाउन भने खर्च चाहिँदो रहेछ कि। त्यसैले हामीसँग पनि मतलब के भने भनौँ न खर्च भइदिए भए हामी पनि देखाइदिन्थ्यौँ, तर यहाँ त पैसा चाहियो, चाहे चोरेर ल्याऊ, ढाँटेर ल्याऊ, घुस खाऊ, जेसुकै पैसा ल्याऊ, नेपालको यो मतलब गरिब जनतालाई किन आफ्नो पक्षमा पार, त्यही हो प्रजातन्त्र अहिलेको। त्यसैले कुरा मिलेन के।
भनेपछि तपाईँले अध्ययन गर्नुभएको त्यो एमसिसीका बुँदाहरूलाई लिएर अलिकति क्लियर पारेर भनिदिनुहोस्। तपाईँले अध्ययन गर्दाखेरि चाहिँ एमसिसी नेपालमा पास गर्नुहुन्छ या हुँदैन, हुँदैन भने किन?
एमसिसी नेपालमा यही अवस्थामा संसदमा पास नगरिकन आउँदा हुन्छ, तर संसदमा पास गरिसकेपछि एक दुईवटा बुँदा यस्ता छन् जो चाहिँ मतलब भोलि कानुनी रूप लिन्छ त्यसले। जस्तो संसदले पास गरेपछि त कानुन बन्छ, त्यो सबै चाहिँ मतलब क्लजहरू। त्यसमा के छ भने तपाईँको कुनै किसिमको डिस्प्युट भयो भने, एमसिसीको इन्ट्रेस्टमा डिस्प्युट भयो भने नेपालको कानुनले मतलब के भने त्यहाँ रोक्छ भने त्यो नेपालको कानुन रोकिने कानुन चाहिँ नि अवैध हुन्छ, एमसिसीको बुँदा चाहिँ नि सक्रिय हुन्छ भनेको छ। उता निष्क्रिय हुने नेपालको कानुन, यता सक्रिय हुने एमसिसीको कानुन भन्ने बित्तिकै त हाम्रो ऐन कानुन सबै कुरो संविधान चाहिँ नि सस्पेन्ड भएन, अधिकार गएन, खोसिएन एउटा। दोस्रो चाहिँ नि यहाँ भएका सम्पूर्ण चाहिँ नि मतलब के भने यो के अरे बौद्धिक सम्पत्ति पनि उनको हुन्छ भनेर भनेको छ। अब त्यो बौद्धिक सम्पत्तिको चाहिँ नि लेखा कसरी गर्ने, कुन चाहिँ नि बौद्धिक सम्पत्तिको होइन भन्ने। अब त्यो बौद्धिक सम्पत्ति एउटा कार्यक्रम, एउटा मतलब के भने कार्यक्रममा आएको बौद्धिक सम्पत्ति त्यो उसैको मात्र हुनुपर्छ जरुरी छैन नि, त्यो एउटा टेक्निक हो होइन। त्यस कारण ती कुराहरू पनि मतलब के भने अमान्य छ। दोस्रो कुनै पनि डिस्प्युट पैदा भयो यहाँ चाहिँ अब झगडा भयो, अब तार तान्दाखेरि वा बाटो लाँदाखेरि अब कसैको मन्दिर पऱ्यो, शनि सर्पण पऱ्यो, कसैको चाहिँ सांस्कृतिक धरोहर होला, होइन, स्कुल होला, त्यो दिन चाहेन भने उनीहरू जबरजस्ती लान्छन्। त्यो जबरजस्ती लाने चाहिँ मतलब के हो भने उनीहरूको योजनाको क्लज ठिक, अनि त्यो मतलब के भनेदेखि त्यो स्कुल अथवा मन्दिर चाहिँ बेठिक भइदिन्छ त्यहाँ। अनि त्यसपछि तपाईँको उसले त पेलेर लान्छ हो, त्यसले पेलेर लाँदा झैझगडा भयो भने सुरक्षा चाहिँ मतलब के उनीहरूले आफ्नो बन्दोबस्त गर्ने भन्ने छ त्यहाँ। सुरक्षा बन्दोबस्त गर्ने आर्मी भने होइन, उनीहरूले जुनसुकै तरिकाले सुरक्षा आफ्नो गर्न सक्छ होइन। त आर्मी भनेर त्यहाँ चाहिँ बेकारको कुरा गरिएछ, आर्मी नै चाहिँ आउने कुरा भ्रम हो।
त्यो चाहिँ अलिकति भ्रम हो होइन?
त्यसैले कुरा के छ भने यो एमसिसीमा आएको यो कडा क्लज जो छ यो चाहिँ नि यहाँका भ्रष्ट नेताहरूको कारण आएको हो, नेपाली जनताको लागि आएको होइन। तर त्यसरी आएको हुनाले नेपाली जनता चाहिँ मर्काउनु पर्यो, आफ्नो अधिकार खोसिन लाग्यो भनेर हामी छटपटाएका हौँ, त्यति हो कुरा।
भनेपछि यसका बुँदाहरूलाई अलिकति परिमार्जन गरेर पास चाहिँ गर्नुपर्छ होइन?
होइन। त्यो बुँदा मतलब परिमार्जन हो भने त पास हुन सक्छ। जस्तो अब
किनकि नेपाल जस्तो गरिब मुलुकमा त त्यति ठुलो रकम अनुदान आउँदैछ भने त थुप्रै विकास हुने पनि होइन।
तेरिका के कुरा गरे तपाईँले, यो मलाई 56 अरब भने के हो र? एनसिएल भन्ने तपाईँको कर्पोरेसन छैन टेलिफोनवाला, 70 अरब रुपियाँ लिनु छ, लिन सक्नु पर्दैन। आफूसँग उठाउनु पर्ने रकम चाहिँ नउठाउने, अनि 56 अरब चाहिँ ठुलो देखेर चाहिँ मतलब के भने भन्ने, यही चाहिँ छ नि सबै कुरा। कैयौँ चाहिँ मतलब के मारवाडीहरूले, कैयौँ चाहिँ उनीहरूले चाहिँ तपाईँको ठुला ठुला चाहिँ नि के अरे कम्पनीहरूले पैसा दिएका छैनन्।
तर अनि नेपाल जस्तो यस्तो सानो देश अनि यस्तो गरिब देशले विदेशी आयोजनाहरू म लिन्न भन्ने सामर्थ्य राख्न सक्छ?
किन नराख्ने? विदेशी आयोजनाले समृद्ध बनाउँदैन देश। मागेको चाहिँ नि मतलब के भने चिजले देश समृद्ध हुनु त हामी आफै विकसित हुनु पर्यो, हामी बुद्धिमान हुनु पर्यो, हामीमा अठोट हुनु पर्यो, हामीमा जाँगर हुनु पर्यो। अर्काले देलाएर खाउँला भनेर पैसा मतलब के थाल थापेर त हुँदैन त, आफ्नै चाहिँ आर्जन गर्न सकिन्छ। मैले अहिले भने भर्खरै 70 अरब रुपियाँ तपाईँको एनसिएलमा चाहिँ बाँकी छ, ल उठाओस् त, एनसिएल दिनु पर्दैन। आज 56 अरब चाहिँ ठुलो रकम हो तपाईँको लागि हो। यही यस्तै कुरा हो हामीले चाहिँ बुझ्नुपर्ने कुरा। त्यस कारणले एमसिसीको क्लज ठिक छ, किन ठिक छ भने यहाँका नेता भ्रष्ट छन्। एनसिसी चाहिँ मतलब के भनेदेखि तपाईँको पास हुनु किन हुँदैन भने हामी नेपाली जनताको अधिकार खोसिन्छ,
नेताको लागि ठिक छ तर जनताको लागि त्यो स्वीकार छैन होइन?
स्वीकार्य छैन,
अब अलिकति यससँग अलिकति म पछिल्लो समय जुन चलिरहेको विषय कुलमान घिसिङसँग पनि यो विषय जोडिँदै आएको छ। कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा ल्याउने भनेर सरकारले एउटा मिडियाको लागि, मिडिया स्टन्टको लागि पनि भन्यो, त्यो केही दिन अगाडि मात्रै आयो। कुलमान घिसिङ र एमसिसीसँगको सम्बन्ध चाहिँ के छ यहाँ खासमा?
के पनि छैन।
कुलमान घिसिङले त्यहाँ प्राधिकरणमा ल्याइसकेपछि उहाँलाई
त्यो कुलमान घिसिङ एउटा चाहिँ नि मतलब के भने इमान्दार हुन्, एउटा राम्रो म्यानेजमेन्ट गर्न सक्ने प्रशासक हुन्, उनी कुनै ठुलो नेता पनि होइनन् है। त्यो उनी एउटा प्रशासक हुन्, उनले आफ्नो 4 वर्षको पिरियडमा जनतालाई चाहिँ मतलब के भने अँध्यारो हुनुबाट बचाए, धेरै चाहिँ मतलब के नोक्सान हुनुबाट बचाए, 7-8 अरब चाहिँ मतलब के भने फाइदामा उनले चलाए। तर त्यसपछि कुलमान घिसिङ गइसकेपछि 1-1.5 वर्ष यता अहिले लस हुन थालेछ। हिजो छाडे अस्ति मतलब आज चाहिँ तपाईँको 19-20 गते यहाँ भट्टाभट चाहिँ के अरे बिजुली दिनको 4 चोटि 5 चोटि 10 चोटि गएर कतिको चाहिँ कम्प्युटर बिग्रिएछ, बुझ्नुभयो। यो त हाम्रो अफिसमा बिग्रियो, अरू अरू अफिसमा कतिवटा बिग्रियो होला भने बत्ती भने त्यति मतलब के भने महत्त्वपूर्ण हुन्छ। झऱ्याप जाने बित्तिकै चाहिँ नि चलिरहेको चाहिँ मतलब के भने कम्प्युटरहरू बिग्रिन्छ, अरू इक्विपमेन्ट्सहरू बिग्रिन्छ, कुनै चाहिँ नि मतलब तलमाथि गर्ने चाहिँ लिफ्टमा चाहिँ गइरहेको छ भने लिफ्ट अड्किन्छ, लिफ्ट फेरि स्टार्ट हुन गाह्रो हुन्छ, मान्छे आत्तिएर मर्दैन। त्यस कारण ग्यारेन्टी हुनु पऱ्यो कि बत्तीको कुरा चाहिँ त्यो
अहिले पछिल्लो समय त सरकार केसम्म आएको छ भने कुलमान घिसिङलाई त्यहाँ ल्याइसकेपछि सरकारलाई एमसिसी पास गर्न सजिलो हुन्छ भन्ने कुराहरू गरिरहेको छ।
होइन नि। एमसिसी र कुलमानसँग जोड्न मिल्दैन। कुलमान एउटा साधारण म्यानेजर हुन्, त्यो पनि प्राधिकरणको, सरकारी पनि सरकारको मतलब स्वामित्व भएको प्राधिकरण हो, त्यो सरकार होइन। तपाईँ यति बुझ्नुहोस्, प्राधिकरण हो त्यो, सरकार होइन। त्यस कारण उनी सरकार एउटा प्राधिकरणको म्यानेजरको रूपमा म्यानेजमेन्ट गर्न गइरहेको छ भने राम्रो कुरा, राम्रो इमान्दार मान्छे
तर हामीले शङ्का त गर्न पाउँछौँ नि, किनकि पछिल्ला दिनहरूमा कुलमान घिसिङले एमसिसी बारेमा बोल्दै बोल्नु भएको छैन होइन?
होइन। उहाँ प्रशासकले बोल्ने कुरै होइन। कस्तो कुरा गर्नुहोस् तपाईँ,
होइन, उहाँले यो बुँदामा मैले बुझेको कुराहरू यो यो छ भनेर त भन्न सक्नुहुन्छ नि होइन?
उहाँले के कसरी बुझ्ने?
यो त राष्ट्रिय चासोको विषय बन्यो नि त।
उहाँलाई तपाईँले सोध्न जानुभएको छ?
उहाँले कुनै पनि मिडियामा भन्नुभएको छैन, मैले प्रत्यक्ष रूपमा त उहाँलाई सोध्ने मौका नै पाएको छैन होइन?
तपाईँ सोध्न जानुभएको छ भने हो त सिद्धिहाल्यो। तपाईँले जब सोध्नु भएको छैन उसले किन जवाफ दिन्छ?
अन्य मिडियामा पनि उहाँले भन्नुभएको छैन होइन?
अन्य मिडियाले सोध्न जानु पऱ्यो नि, के उफ्रेर आएर भन्ने उसले एउटा अब एउटा जवाफ दिने के म्यानेजर जस्तो एउटा प्रशासकले यो राष्ट्रिय इस्युमा बोल्नै हुँदैन।
सोध्नु भएको छ अन्य मिडियाले, अन्य मिडियामा त्यो प्रश्न गर्दा म यसमा जवाफ दिन्न भन्नुभएको छ। राष्ट्रिय चासोको विषयमा बोल्दा अझ राम्रो होला भन्ने, किनकि उहाँ त सेलिब्रेटी भइसक्नु भएको छ नि त,
चासो होइन, राष्ट्रिय कसले भनेर सेलिब्रेटी भने क्या हो?
उहाँलाई त धेरैले मन पराउँछन् होइन?
मन पराउँछन् त्यो बेग्लै कुरा हो, अच्छा मतलब इमान्दार छन् त मन पराउँछन्,
हो, त्यस्तो व्यक्तिले यस्ता विषयहरूमा बोलिदिँदाखेरि जनताको भरोसा हुन्छ भन्ने कुरा हो।
बोल्नु हुँदैन। उहाँले त्यो बोल्नै हुँदैन, उहाँको चाहिँ त्यो अधिकार क्षेत्रभित्र पर्दैन। उनी चुपचाप काम गर्ने मान्छे हो, तलब खाएर काम गर्ने, यहाँ बढी चाहिँ बोलेर व्याख्या गर्ने अधिकार उनलाई छैन। कुरो बुझ्नुहोस्,
भनेपछि
उनले नबोलेको कुरो ठिक छ,
उहाँ नबोल्नु तपाईँको विचारमा ठिक होइन त?
एकदम ठिक छ।
भनेपछि कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? सरकारले त
ल्याउँदा राम्रो छ, म धन्यवाद दिन्छु सरकारलाई। ल्याउँदा राम्रो छ, धन्यवाद दिन्छु। राम्रो चाहिँ मतलब के भने ऊ मतलब प्रशासक हुनुहुन्न।
तर सजिलो त छैन होला नि होइन? त्यहाँका प्रक्रिया जो हितेन्द्र देव शाक्य उहाँ नियुक्त हुनुहुन्छ, उहाँ आफै जुन मान्छे नियुक्ति भएको ठाउँमा अर्को मान्छेलाई आन कतिको सजिलो होला त?
अब म प्रशासक भइदिए म जान्दथेँ यसरी लानुपर्छ भनेर, अब म कसरी सिकाउनु उसलाई?
होइन, सरकारले भन्यो त्यो मिडिया पपुलारिटीको लागि भन्यो या साँच्चीकै गर्छ भन्ने कुरा तपाईँको लागि के लाग्छ?
गर्छ भन्ने लाग्छ, किनभने उसले हितेन्द्र त्यो शाक्यले म अदालत जान्छु मलाई जबरजस्ती निकाल्यो भने भनेको छ होइन। अब आउने सम्भावना धेरै छ, आयो भने देखा जाए हामी पनि मतलब के भनेदेखि सहयोग गरौँला नि सरकारलाई, बुझ्नु भएन? ल हस् ल, हस् हस् ल, नमस्कार।
हस्, यहाँले यो समय दिनुभयो, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
कडा हुन्छ है।